यदि तपाई वैदेशिक रोजगारीको अनुभव बोकेर स्वदेश फर्कनु भएको छ र आफ्नो ठाउँमै उद्यम गरी सफलताको नयाँ उदाहरण बनाउनु भएको छ भने तपाईसँग एउटा सुवर्ण अवसर छ। यो खबरले तपाईको जीवनमा उत्साह थप्न सक्छ। नेपाल सरकारले वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमै व्यवसाय गरी बसेका र उत्कृष्ट काम गरेर उदाहरणीय बनेका उद्यमीहरूलाई राष्ट्रिय सम्मान तथा पुरस्कार प्रदान गर्ने योजना ल्याएको छ। अब तपाईको कठिन परिश्रम र समर्पणलाई कदर गर्दै तपाईहरूलाई पुरस्कृत गर्न सरकार तयार भएको छ। आवेदन प्रक्रिया निकै सरल रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसका लागि आवेदन आह्वान गरिसकेको छ। तपाईले आवेदन फारम भरेर पठाउनु भयो भने तपाई पनि पुरस्कृत हुने सूचीमा समावेश हुन सक्नुहुन्छ। विदेशी भूमिमा कार्य भिसा तपाईले कम्तीमा एक वर्ष विदेशमा काम गर्नुभएको हुनुपर्नेछ। वैदेशिक रोजगारीबाट फर्केपछि नेपालमै व्यवसाय थालेको एक वर्ष पुरा भएको हुनुपर्छ। विगत 5 वर्षभित्र यस प्रकारको पुरस्कार प्राप्त नगरेको पनि हुनुपर्नेछ। यदि तपाईले विगतमा आवेदन दिनुभएको थियो तर छनौटमा परिनु भएन भने पनि यसपटक पुनः आवेदन दिन सक्नुहुनेछ। यो अवसर केवल सम्मानको लागि मात्र होइन, तपाईले पाएको प्रेरणा, योगदान र उद्यमशीलता मार्फत अरूलाई पनि प्रोत्साहित गर्ने एउटा अवसर हो। तपाईको सफलताको कथा धेरैका लागि प्रेरणाको स्रोत बन्न सक्छ। मन्त्रालयले प्रकाशित गरेको सूचना अनुसार 21 दिनभित्र आवेदन दिनुपर्नेछ। त्यसैले समय नगुमाउनुहोस्। तपाई विदेशमा बिताएको समय र त्यहाँका चुनौतीहरूसँग जुधेर यहाँ फर्केर उद्यम गरेको तपाईको यो यात्राको कहानी अरूलाई ऊर्जा दिनेछ। यो केवल पुरस्कार पाउने मात्र कुरा होइन, यो तपाईको पहिचान र मेहनतको सम्मान पनि हो। तसर्थ आजै आफ्नो आवेदन तयारी गर्नुहोस्। तपाईले भोगेका चुनौतीहरू, सफलता र अबको लक्ष्यबारे बताउनुहोस्। यो अवसरलाई खेर नफाल्नुहोस्। तपाई पनि आफ्नो देशका लागि प्रेरणा बन्न सक्नुहुन्छ। आउनुहोस्, राष्ट्रको सम्मानित उद्यमशीलहरूको सूचीमा आफ्नो नाम लेखाउने अभियानमा सहभागी बनाऊ। पुरस्कार तपाईलाई कुर्दैछ।